आमामामा, अप्सरा, यति धेरै मोबाइल, पुरै मोबाइल फ्याक्ट्री नै खोलिस् क्या हो?
अब आफ्नै मुर्गा फ्याक्ट्री भएपछि यस्तो मोबाइलहरूको त के कमी। यो सब मोबाइल मैले मुर्गाहरूबाट पाएको मुर्गा, बुझिस्?
मुर्गा? What's the meaning of मुर्गा?
कस्तो नबुझ तैँले, मुर्गा भने बोयफ्रेन्ड के?
My God, त्यति धेरै बोयफ्रेन्ड छ तेरो? त्यसो त तँलाई केही कुराको पनि कमी हुन नपर्ने। खोइ त कोठामा टिभी फ्रिज केही छैन त।
त्यस्ता जाबो टिभी फ्रिज, मैले एक कल गरेँ भने सब तुरुन्तै आइपुग्छ। ओए, तैँले मलाई नपत्याएको? तँ हेर्दैछ, तैँले मलाई नपत्याएको होइन? यो हो मुर्गा नम्बर 1। हाई my sweet heart, के गर्दैछौ? थाहा छ आज मेरो बर्थडे हो नि। Thank you. पर्दैन पर्दैन, केही गिफ्ट चाहिँदैन। तिमीलाई कति धेरै टेन्सन होला। फेरि मैले तिमीसँग गिफ्ट लिइनँ भनेर चाहिँ नरिसाउनी। त्यसो भए एउटा फ्रिज पठाइदेऊ न त। हेलो, अप्सरा हुँ अप्सरा, यस्ता केटाहरूलाई त औँलामा नचाएर हिँड्छु। फेरि कुन चाहिँ भालेको काल आयो, बेला नको बेला यसरी बास्थेछ। हेलो,
अप्सरा मेरो डार्लिङ, यसो गर्नु भए त्यो मैले दिएको छ नि घडी, सिक्री, औँठी, पैसा सबै तैँ राख है। त्यो कुर्ता सुरुवाल एउटा चाहिँ फिर्ता गर्दैन, ए नातिनीको पऱ्यो क्या।
ए तालु, पहिला तेरो श्रीमतीलाई चाहिँ फोन they त।
कस्तो गाँडो केटीसँग सङ्गत गर्न पुगेछु प्रभु। अब नातिनीले कुर्ता सुरुवाल माग्यो भने मैले के जवाफ दिने लौ?
सर,
विष्णु, आजभोलि तिमी ओभरटाइम बढी गर्दैछौ। त्यस्तो कुनै समस्या परे मलाई भने हुन्छ।
समस्या भन्दा पनि मेरो छोरो विक्कीलाई इन्जिनियर बनाउने सपना छ, त्यसैले ओभरटाइम गर्न बाध्य छु सर।
हेर विष्णु, सपनाभन्दा पनि महत्त्वपूर्ण कुरा स्वास्थ्य हो। स्वास्थ्य राम्रो भयो भने मात्रै तिमीले सोचेको सपना पुरा हुनेछ। त्यसैले तिमीले आफ्नो स्वास्थ्यमा ध्यान दिनै पर्छ। ढिलो नगर।
हुन्छ सर, म यो लेटर एमडी सरलाई बुझाएर जान्छु।
ल ठिक छ, ल त म गएँ है।
हस् सर।
चक्रे, सन एन्ड सन सिमेन्ट कम्पनीमा सिमेन्ट अर्डर गरेको छु। 4000 बोरा नरेन्द्रको गोडाउनमा ड्रप गरिदिनु र 1000 बोरा मेरो गोडाउनमा सिफ्ट गरिदिनु। सुन चक्रे, तर एउटा कुरो, नरेन्द्रले यो कुरो सुइँकोसम्म थाहा नपाओस्।
सर, यो लेटर।
सुन विष्णु, भन्छन् भित्ताको पनि कान हुन्छ भनेर। म यो चाहन्न कि तिमीले सुनेको कुरो नरेन्द्रको कानसम्म पुगोस्।
मेटेरियल्सहरू सब ठिक छ होइन?
सब ठिकठाक छ सर।
हेर विष्णु, कम्पनी चल्न कम्पनीका सम्पूर्ण कर्मचारी र मालिकबीच एक आपसमा समझदारी र विश्वास हुनुपर्छ। डम्बरजी जस्तो इमान्दार मान्छेलाई आरोप लाएर अविश्वासको माहौल सिर्जना गर्नु राम्रो कुरा होइन। कमसेकम मैले तिमीबाट यो आश गरेको थिइनँ।
तर सर।
बस, म अरू केही सुन्न चाहन्न। आइन्दा यस्तो नहोस्।
हेर विष्णु हेर, यहाँ 5000 बोरा सिमेन्ट मध्ये 1000 बोरामा बालुवा भरिएको छ र त्यो बालुवा कहाँ छ भन्ने कुरो मात्र यो चक्रेलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। एक बोरा बालुवा पत्ता लगाउनको लागि तेरो नरेन्द्रले 100 बोरा सिमेन्ट काट्नुपर्छ, जुन नरेन्द्र चाहँदैन। बुद्धि छ भने चक्रेले जस्तै मुख बन्द राख। छोरालाई इन्जिनियर बनाउन ओभर टाइम गर्नु पर्दैन।
इमान्दार छु सर, बेइमानी गर्न मलाई मेरो स्वाभिमानले दिँदैन।
कलियुगमा स्वाभिमान खोटो सिक्कामा बिक्छ। विष्णु, फुटपाथमा आएको दिन थाहा हुन्छ स्वाभिमानको मूल्य कति छ।
एउटा कुरा नभुल्नु सर, म चाहे फुटपाथमै किन नआऊ, म मेरो स्वाभिमान गुमाउँदिनँ। शिखर चढ्नेले खुट्टा कमाउँदैन सर।
2 1 2 1 2 1 2. Come on, grand mom, this is dance therapy. Come on, 1 2. Yes, come on. Woo, woo. अलिअलि हल्लिनु न हो, जिउको थेरापी हुन्छ तपाईँकै।
आया,
के भो ग्रान्ड मम, कम अन, यो थेरापी हो, यसले तपाईँको घोडा ठिक पार्छ के?
पार्छ तेरो बाजे ठिक, आफ्नो चाहिँ घुँडा नै फुस्केला जस्तो भइसक्यो।
कम अन ग्रान्ड मम, यो जुम्बा हो तपाईँको फिटनेसको लागि। This is the in thing अहिले।
ए नाति, यसो लोकगीत छैन? लोकगीत भए म छमछमी नाचिदिन्थेँ। ल हेर त, यसरी हाम्रै नेपाली पारा राम्रो नि, नचाइ त। ल हेर त, छम छमी यसरी। या कुन्दे तु तुषारहार धवला या शुभ्र वस्त्र वृत्ता या बिना वरदण्ड मण्डित करा या पद्यसना या वर्माच्युत शङ्कर।
ए बिकी, त्यो रामायणको किताब हजुरआमालाई दे।
यो बिक्की थेरापी र सेरापी भनेर दुनियाँ खालको फोटो लिएर राख्छ, साह्रै बिग्रिसक्यो यो।
एनिवे, तेरो पढाइ कस्तो चल्दैछ? हेर बिकी, मेरो सपना छ त राम्रो इन्जिनियर बनेको हेर्ने। त्यसैले यसपालि कुनै पनि हालतमा कलेज टप गर्नै पर्छ।
हे ड्याड, कम अन, चल।
ल,
ग्रान्ड मम, सम्झाइदिनु न ड्याडलाई।
बुवाको कर्तव्य मात्र पुरा गरेर हुँदैन विष्णु, सन्तानको मर्म बुझ्न त आमा पनि बन्न सक्नुपर्छ। एकपल्ट आमा बनेर हेर, अनि थाहा हुन्छ सन्तानको खुसी र माया के हो भनेर।
माया माया त बाबुहरूले पनि गरेको हुन्छ, तर विडम्बना सबैले आमाकै माया मात्र देख्दो रहेछ।
Bike bike, यो बाइक,
तेरै लागि हो।
Thank you.
ए पक पक, किन आत्तिएको? पहिला पूजा गर्नुपर्छ।
ओ।
पूजा गरेर पो चढ्नुपर्छ।
अझै चाहियो?
एकछिन पाख, बेला नको बेला कसलाई काल आयो फेरि? कुन चाहिँ भालेलाई काल आयो? हेलो,
के गर्दैछ स्विट हार्ट?
तेरो बाजेको श्राद्ध गर्दैछु।
पानीपुरी खाइरहेछु डार्लिङ।
को हो? बोयफ्रेन्ड हो?
चुप, तँ पनि मलाई साइड हान्छस्? भाले हो भाले बे, त्यो पनि फुल पार्ने भाले। यस्ता भाले त मसँग कति छन् कति, बुझिस्? हेलो डार्लिङ, they सुन न, तिमीलाई भेट्ने हतारमा नि मैले त घरमै छोडेर आएछु पर्स। ए किन हालेको?
देवीजी, मेरो पैसा
कति भो?
350।
ए जब 350को कुरा गर्छस्, तैँले कहिले एटिएमको नाम सुनेको छस्?
ह, देखिलिएको छु, बहुत सेक्सी सिनेमा छ।
ए मैले ब्याङ्कको एटिएमको कुरा गरेको। खोइ तेरो मोबाइल they. Then भनेको।
ब्यालेन्स कम छ देवीजी, फेरि श्रीमतीको गाउँबाट फोन आउनुवाला छ।
फेरि यो रिचार्जबाट मुर्दा किन फोन उठाउँदैन? उठा फोन, उठा।
हेलो
हेलो मेरो राजा, तिमीसँग एउटा जरुरी काम थियो।
डार्लिङ, के काम पर्यो त्यस्तो?
हेर न, मेरो मोबाइलमा ब्यालेन्सै सकियो। यो मेरो नयाँ नम्बर हो नि। सुन न, मलाई 500को रिचार्ज गरिदेऊ न ल।
भइहाल्छ नि, कुन ठुलो कुरो हो र?
Thank you sweetheart. औ रिचार्ज आयो, मुर्गा त सही पाएछु। ए पानीपुरी, यो ले तेरो पैसा। यसमा मैले 500 रुपियाँ हालिदिएको छु। 350को पानीपुरी, 150 तेरो लागि टिप्स, बुझिस्? यत्रो खाएपछि एउटा त फाउ दिन्छस् होला नि।
धन्यवाद देवीजी। हेलो,
रिचार्ज त यही नम्बरमा गरेको। हेलो,
ब्यालेन्स हालिदिएकोमा धन्यवाद। ब्यालेन्स पचाउन साह्रै गाह्रो भइगयो।
ल, यसले त फेरि बाटोमै भेट्यो।
ओइ हेलो, ओइ
अप्सरा।
ओ हेलो, कहाँ भाग्न लाने यसरी?
अरे नयाँ बाइक, वाउ नाइस, गुड। कहिले लिएको? कम्फर्टेबल पनि छ जस्तो छ है।
ओ हेलो हेलो हेलो, ओइ ओइ, साझा बस होइन मेरो बाइक। ओर्ल तिमी, ओर्लिहाल। तिमी जस्तो केटीलाई राखेर हिँडे मेरो आफ्नै इमेज बिग्रिन्छ।
तिमीले सोचे जति त्यति खराब छुइनँ म। मलाई हेर्ने तिम्रो नजरै दोषी छ।
मेरो नजरलाई के दोष दिन्छौ? तिम्रो आमा बाउले तिम्रो हरकतको विषयमा थाहा पाउनु भयो भने के सोच्नुहुन्छ?
मेरो बाउआमै छैन। अचम्मको छ मेरो कथा पनि, सायद तिमीले विश्वास गर्दैनौ होला। म राम्रै परिवारमा हुर्केकी केटी हुँ। गाउँदेखि टाढा सहरमा हस्टेलमा बसेर पढ्थेँ। तर अचानक एक दिन गाउँबाट कल आयो। हेलो।
दैव लागेपछि कसको के लाग्दो रहेछ र? तिमीलाई भेट्न आउँदा तिम्रा बुवा आमाहरू यही पहिरोको शिकार भएन। मैले नै तिमीलाई फोन गरेको हुँ।
रुँदा रुँदै आँसु अब परेलीमै सुक्न थालिसक्यो विकी। मनमा पीर लिएर मुस्कुराउनु पर्ने बाध्यता भइसक्यो। के गर्नु विकी? राम्रो लाउने, मिठो खाने, मोज मस्ती गर्ने, यो सब मेरो बानी भइसकेको थियो। त्यही भएर बाँच्नको लागि यस्ता नाटकहरू गर्न थालेँ। यो मेरो बाध्यता हो विकी।
ए यो पनि आएको छ यहाँ। ए खुरुक्क मेरो नातिनीको कुर्ता सुरुवाल लिए त।
ओइ डेट एक्सपायर औषधि, अस्तिको उठबसले पुगेन, हातखुट्टा भाँच्नै पर्यो हो।
मेरो हातखुट्टा भाँच्ने? अब मेरो होइन, तेरो हातखुट्टा चाहिँ भाँच।